मेरो नाम हरि हैन, तैपनि हरि नाम राखी मैले यो कथा हजुरलाई पठाएको हो। एउटा सुनसान जङ्गलको बीच घरभित्र म र मेरी प्रेमिका बसिरहेका थियौँ। तब अचानक गर्मी भयो। बेलुकाको समय थियो। त्यस टाइम सायद 7 बजेको थियो। तब अचानक मेरो प्रेमिकालाई जाडो भयो। उसले भनिन्, आगो बाल न। मैले हुन्छ भनी आगो बाल्न फायर च्याम्बर थिम गएँ, तर दाउरा थिएन। मैले मेरो प्रेमिकालाई दाउरा नभएको कुरा गरेँ अनि दाउरा लिन जाने कुरा गरेँ। मेरी प्रेमिकाले भनिन्, म पनि जान्छु, मलाई डर लाग्छ नि यहाँ। मैले हुन्छ भनिदिएँ। दाउरा लिन हामी जङ्गलतर्फ गयौँ। त्यसपछि टर्च लाइट बाली हामी आफ्नो पुरानो दिनको कुरा गरी दाउरा खोज्नतिर लाग्यौँ। अचानक मेरो प्रेमिकाको खुट्टा ढुङ्गामा ठोकियो अनि उनी लडिन् जमिनमा अनि उनको घुँडामा चोट लाग्यो। त्यही जङ्गलको नजिक बेन्च थियो, त्यहाँ मैले उसलाई बस्ने सजेसन दिएँ। मिनवाइल म चाहिँ दाउरा खोज्न जङ्गलभित्र जान्छु भने उसलाई। दाउरा लिई म जङ्गलबाट निस्किएँ। त्यसपछि त्यो बेन्चबाट मेरी प्रेमिका दौडिएर आइन् र भनिन्, छि, तिमी नहुँदा त कति सुनसान र डरलाग्दो यो जङ्गलमा, छिटो जाऊँ। त्यसपछि हामी दुईजना त्यो जङ्गलबाट जानै लागेका थियौँ, तब पानी पर्न थाल्यो। तर लक्किली हामी नजिक एउटा हट रहेछ, त्यहाँ गई बस्यौँ। छाता नल्याएको हुनाले हामी पस्तायौँ। पानी बिदो भयो अनि हामी घरतिर लाग्यौँ। आगो बाल्यौँ अनि आगो ताप्दै घरभित्र मस्त आफ्नो पुरानो दिनको कुरा गऱ्यौँ कि हामी कसरी भेट्यौँ भनेर। हाम्रो लभ स्टोरी पनि निकै रोचक छ। मेरी प्रेमिका जब मेरी प्रेमिका थिइन् तब उनी कलेज जानको लागि एउटा बस स्टपमा बस कुर्थिन्। म पनि एउटा ग्यारेजमा काम गर्थेँ अनि सधैँ उसलाई देख्थेँ। पहिलो नजरको प्रेम भनेको गजब हुँदो रहेछ। Very nice feeling. Wow. जब उनलाई फर्स्ट टाइम देखेको थिएँ तब मेरी प्रेमिकाले निलो कलरको जिन्स र व्हाइट कलरको टी सर्ट लगाएकी थिइन्। उसको राइट ह्यान्डमा किताब अनि उसको नर्भस एक्सप्रेसन। सायद कति बेला बस आउने होला भनी सोचिरहेकी थिइन् होला। सधैँ त्यो स्पोटमा मैले उनलाई देख्थेँ, के काम गरिरहेको छु भनेर पनि मैले कुरा बिर्सिन्थेँ आफ्नो। केटाहरूले पनि प्रपोज गर्दैन भन्थे। एक दिन मैले एउटा रिङ ल्याएर गएँ अनि प्रपोज गरिदिएँ, तर मेरी हुनेवाला प्रेमिका हाँसिन्, किनकि मेरो नाकमा कालो रङ लगाएको थियो। त्यही ग्यारेजमा काम गर्दाखेरि लागेको थियो। म पनि कस्तो डफर।